नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 4 नागरिक चेतना अन्तर्गत पाठ 4 बाल अधिकारको बारेमा अध्ययन गर्न गइरहेको छौँ। ल अब कक्षातिर लागौँ।
आजको हाम्रो टपिक रहेको छ चाइल्ड राइट्स यानि बाल अधिकार। यस टपिक अन्तर्गत आज हामी बाल अधिकार भनेको के हो, बाल अधिकारका मुख्य 4 पक्ष र बाल संरक्षणमा परिवार, समाज र विद्यालयको के कस्तो भूमिका रहेको हुन्छ त भन्ने बारेमा अध्ययन गर्नेछौँ। एउटा सानो गाउँमा हरि नाम गरेको एउटा सानो केटा आफ्नो बा र आमासँग बस्दथ्यो। उनीहरू धेरै गरिब थिए र जीवन आर्जन गर्नका लागि उनीहरू खेतबारीमा काम गर्ने गर्थे र त्यसैबाट उब्जिएको अन्नपातबाट उनीहरूले आफ्नो जीवन गुजारा गर्दथे। हरि पनि आफ्नो आमा र बाबासँग सँगै खेतमा काम गर्न जान्थ्यो। खेतमा जाने बाटोमा एउटा विद्यालय पर्थ्यो र सधैँ अरू बच्चालाई देखि हरिलाई पनि एकदमै स्कुल जान इच्छा हुन्थ्यो, तर उसका आमा बाबाले उसलाई विद्यालय पठाउन सक्दैनन्थे। यसरी नै एक दिन सहरबाट हरिको बुवाले चिनेको एक मानिस जसको नाम सीताराम थियो, ऊ टुप्लुक्क हरिको घर आइपुग्छ र सीतारामले लगाएको चस्मा, लुगा, प्यान्ट, जुत्ता र हातमा ठूलो ब्याग देखेर हरिको बुवालाई अचम्म लाग्छ र हरिको बुवाले सबै कुरा सोद्धाखेरि सीतारामले सहरमा गई कमाएको पैसाले लगाएको भन्ने कुरा थाहा पाउँछन् र सीतारामले त्यसपछि हरिका बालाई पनि सहरमा हरिलाई काम गर्न पठाउनु भयो भनेदेखि धेरै पैसा आउँछ पनि र तपाईहरुको जीवन राम्रो हुन्छ भनी बताए। र त्यसपछि हरिका बाबाले हरिलाई सहर गई तिमी आफ्नो जिन्दगी बनाऊ र पैसा कमाएर हामीलाई पनि पठाऊ भनेर हरिलाई भन्छन् र नचाहँदा चाहँदै पनि सानो उमेरमै हरि सहरतिर लाग्छ। सहरमा ठूला ठूला घर, सिमेन्टका ठूला घरहरू देखेर हरि छक्क पर्छ। तर उसलाई थाहा थिएन कि उसको आमा बाबासँग छुट्टिएर ऊ सहर आएपछि उसले कति दुःख भोग्नुपर्छ भन्ने बारेमा। ऊ यो कुराबाट अन्जान थियो र सीतारामले उसलाई एउटा होटलमा भाँडा माझ्ने काममा लगाइदियो र कति सपना बोकेर आएको हरिको सपना चकनाचुर भई ऊ होटेलमा भाँडा माझ्ने कान्छाको रूपमा काम गर्न थाल्यो। न उसले पढ्न पायो, न राम्रो लुगा लगाउन पायो, न उसले राम्रो मिठो खाना पनि पायो। उसले केवल एउटा श्रमिक भएर काम गर्न होटेलमा बस्नु पर्यो। एक दिन त्यही होटेलमा एउटा समाजसेविका आइपुगिन् र उसले सानो हरिले होटेलमा काम गरिरहेको देखिन् र उनले उसलाई सोधिन्, बाबु तिम्रो नाम के हो, तिमी कहाँबाट आएको? र हरिले सबै कुरा उनलाई बताए। यो सुनिसकेपछि त्यस समाजसेवीलाई एकदमै माया लाग्यो। हरि सानो उमेरमा यति ठूलो होटेलमा काम गरी भाँडा माझेर खाएको देखि उनलाई धेरै नै दुःख लाग्यो र उनले हरिलाई त्यहाँबाट लगिन्। त्यसपछि उनले हरिलाई एउटा बाल आश्रममा लगिन्, जहाँ उसले पढ्न, लेख्न, राम्रो कुरा सुन्न, बुझ्न, बोल्न सिक्यो र मिठा मिठा खानेकुराहरू पनि खाने मौका पायो। अहिले हरि स्कुल पनि जाने गर्दछ र अहिले स्कुलमा पढ्न पाउँदा हरि एकदमै खुसी छ र उसले आफ्नो बाल अधिकार राम्रोसँग प्राप्त गरेको हुनाले उसको जिन्दगी अहिले बेग्लै किसिमको भएको छ। अहिले हरि काम गर्दैन, ऊ कुनै पनि श्रममा छैन। अहिले उसले पढ्न पाएको छ।
उसले अहिले हरेक आफ्नो पढ्ने अधिकार, खुसी हुने अधिकार, विकास हुन पाउने अधिकार, राम्रो कपडा लाउन पाउने अधिकार, मिठो खानेकुरा खाने अधिकार र राम्रोसँग स्याहार सुसार हुने अधिकारको खुसी उठाइरहेको छ। तसर्थ हरि जस्ता विभिन्न किसिमका बालकहरूलाई हामी हाम्रो देशमा देख्न सक्छौँ। उनीहरूले अहिले पनि राम्रो शिक्षा पाइरहेका छैनन्। अहिले पनि उनीहरूको स्याहार सुसार राम्रोसँग भइरहेको हामी देख्न सक्दैनौँ। उनीहरूले हरेक क्रियाकलापमा सहभागिता देखाउने अधिकार त्यो खुलेर गर्न पाइरहेका छैनन्। तसर्थ यी सबै अधिकारहरू पाउने कुरालाई नै बाल अधिकार भनिन्छ। बाल अधिकारभित्र अरू पनि थुप्रै कुराहरू पर्दछन्, जस्तै कि कुनै पनि कुराहरूमा भेदभावको वातावरण नहुने, खेलकुद, मनोरञ्जन हरेकमा भाग लिन पाउने, परिवारबाट पारिवारिक सहयोग, माया र ममता पाउन पर्ने, त्यसरी नै कुनै पनि श्रम शोषण गर्न नपाइने, आफ्नो विचार व्यक्त गर्न पाउने, यी सबै बाल अधिकार हुन् र यी सबै हरेक बालबालिकाले पाउनै पर्ने अधिकारभित्र नै पर्दछ। फूल र बालबालिका एकदमै सूक्ष्म हुन्छन्। जसरी फूललाई बढ्नका लागि जल, मल, पानी, घाम जस्ता विभिन्न कुराहरू चाहिन्छ, त्यसरी नै एउटा बालकलाई पनि हुर्किन र बढ्नका लागि, राम्रो विकास हुनका लागि विभिन्न किसिमका पक्षहरूको आवश्यकता हुन्छ, जस्तै माया, स्नेह, स्याहार सुसार, शिक्षा, आत्मशक्ति, पारिवारिक सहयोग इत्यादि। यी सबै विभिन्न किसिमका कुराहरू र पक्षहरूले मात्र एउटा बालकको विकास हुन सक्छ। बालक भनेका हाम्रो भोलिको देशका कर्णधारहरू, देश विकास यिनै बालकहरूले गर्ने हुन्। तर आजको दिनमा यदि यी बालबालिकाले आफ्नो अधिकार पाएनन् भनेदेखि हाम्रो देश विकास कहिले पनि हुन सक्दैन। यी हाम्रा भविष्य हुन्। तसर्थ हामीले बालकप्रतिको, बालकलाई दिने अधिकारको बारेमा राम्रो सोच राखी हरेक बालबालिकालाई यी विभिन्न किसिमका अधिकारहरू दिन अत्यन्त आवश्यक रहेको छ। अब जानौँ बालबालिकाका के कस्ता अधिकारहरू हुन्छन् र मुख्य चारवटा प्रमुख पक्षहरू के के हुन् त भन्ने बारेमा थोरै अध्ययन गरौँ। बालबालिकाको प्रमुख चार अधिकार अन्तर्गत प्रथम रहेको छ बाँच्न पाउने अधिकार। त्यसरी नै दोस्रो महत्त्वपूर्ण अधिकार रहेको छ विकास अधिकार, यानि विकासको अधिकार। हरेक नानीहरूको विकास राम्रोसँग हुनुपर्छ भन्ने अधिकार बाल अधिकारभित्र एक प्रमुख अधिकारको रूपमा पर्दछ। त्यसरी नै अर्को अधिकार रहेको छ संरक्षण अधिकार, यानि संरक्षणको अधिकार। हरेक नानीहरूले, हरेक बालकहरूले, बालबालिकाहरूले संरक्षण पाउनुपर्छ भन्ने यो पनि एक विशेष अधिकारको रूपमा पर्दछ। र अर्को चौथो अधिकार रहेको छ सहभागिता, यानि पार्टिसिपेसनको। बालबालिकाले विभिन्न किसिमका अधिकारहरू पाउनु पर्दछ, तर यी चार विशेष अधिकारभित्र पर्दछन् जुन हरेक बालबालिकाको आवश्यकता हो, जुन हरेक बालबालिकाले पाउनै पर्दछ। तसर्थ अब जानौँ यी चार प्रमुख अधिकारहरू अन्तर्गत के के कुराहरू पर्दछन् त भन्ने बारेमा। प्रथम रहेको थियो बाँच्न पाउने अधिकार। यो एउटा बाल अधिकारभित्रको प्रमुख अधिकार हो, जस अन्तर्गत हरेक बालबालिकाले मिठो खाना, त्यसरी नै आवास, त्यसरी नै राम्रो कपडा, उचित स्वास्थ्य, त्यसरी नै सुरक्षा पाउनुपर्छ भन्ने यस टपिक अन्तर्गत पर्ने अधिकार मध्ये एक हो। तसर्थ बाँच्न पाउने अधिकारभित्र हरेक नानीहरूले खाना, बस्न, कपडा र उचित स्वास्थ्य र सुरक्षा पाउनुपर्छ भन्ने यस अधिकारभित्र पर्दछ। त्यसरी नै अर्को रहेको छ विकासको अधिकार, यानि डेभलपमेन्ट राइट्स। अब विकास अन्तर्गत के के पर्दछन् त यसो सोचौँ त। हो, प्रथम रहेको छ शिक्षा, यानि एजुकेसन। यो एउटा बाल अधिकारमा पर्ने एकदमै महत्त्वपूर्ण आवश्यकता हो र त्यस सँगसँगै हरेक बालबालिकाले खेलकुदमा पनि विकास गर्नुपर्दछ। त्यसरी नै व्यायाम, गर्न पाउने अधिकार। त्यसरी नै हरेक बालबालिकालाई मनोरञ्जन, कुन कुराले उनीहरूलाई मनोरञ्जन दिइरहेको छ त्यस कुरालाई हामीले खोसिदिनु हुँदैन, त्यसमा उनीहरू रमाउन सक्नुपर्छ र त्यो पनि एक अधिकारको रूपमा पर्दछ। त्यसरी नै हरेक बालबालिकाले सहयोग पाउनुपर्ने र अर्को महत्त्वपूर्ण रहेको छ पारिवारिक माया र ममता। यो पनि एकदमै महत्त्वपूर्ण अधिकारको रूपमा पर्दछ। यदि परिवारमा बालबालिकालाई माया र स्नेहमा हुर्काउन सकियो भने उनीहरूको विकास छिटो हुन्छ र उनीहरूले धेरै कुरा सानो उमेरमै जान्ने र बुझ्ने मौका पाउनेछन्। तसर्थ अर्को रहेको थियो संरक्षणको अधिकार यानि प्रोटेक्सन राइट्स। हरेक बालबालिका, मैले अघि नै भने, फुल जस्तै सूक्ष्म हुन्छन्। उनीहरूलाई राम्रो स्याहार सुसार, माया स्नेह पुगेन भने उनीहरू पनि फुल जस्तै मुर्झाउँदै जान्छन्। तसर्थ बालबालिकालाई प्रथम कुरा भनेको हामीले माया र स्नेहले हुर्काउनुपर्छ र त्यस अन्तर्गत संरक्षण पनि एक अधिकारभित्र पर्दछ। संरक्षण कस्तो कुराले गर्ने त? अवश्य पनि कुनै पनि बालबालिकालाई भेदभाव हुन नदिनु, कुनै पनि बालबालिकालाई शोषण हुनबाट बचाउनु, कुनै पनि बालबालिकालाई अपहेलनाबाट संरक्षित गर्नु। त्यसरी नै कुनै पनि बालबालिकालाई यदि हामीले जोखिमपूर्ण कामहरू गरिरहेको देख्यौँ भनेदेखि तुरुन्तै त्यस कामलाई बन्द गराइदिनु या आफूले पनि त्यस्तो कामहरूमा बच्चाहरूलाई इन्भल्भ नगराउनु। अर्को रहेको छ श्रम शोषणबाट जोग्याउनु र यदि कतै हामीले श्रम भइरहेको कुरा थाहा पायौँ भनेदेखि पनि हामीले पनि त्यसमा आवाज उठाउनुपर्छ। त्यसरी नै अर्को रहेको छ कुनै पनि बच्चाहरूलाई दण्ड, सजाय या भनौँ कुनै पनि युद्ध तथा गलत कार्यहरूबाट संरक्षित गर्नु पनि बाल अधिकारभित्र पर्दछ। चौथो पक्ष रहेको छ सहभागिता अधिकार। बाल विकास यानि बालकको विकास तब हुन्छ जब बालकले विभिन्न क्रियाकलापहरूमा सहभागिता देखाउँछ। तसर्थ कुनै पनि बालकलाई हामीले यस अधिकारबाट वञ्चित गर्नु हुँदैन। हरेक बालबालिकाले बाल विकासका विभिन्न क्रियाकलापहरूमा सहभागिता पाउनुपर्छ। अर्को रहेको छ हरेक बालबालिकाले आफ्नो विचार व्यक्त गर्न पाउने। हामीले बच्चाहरूलाई बोल्यो भन्दैमा उनीहरूले सोधेको प्रश्नहरूको जवाफ दिनुपर्छ, किनकि त्यही कुराले नै बालबालिकाको विकास हुन्छ र बच्चाहरूले बोलेका कुरालाई हामीले झर्को मान्नु अवश्य पनि हुँदैन र उनीहरूलाई आफ्नो विचार व्यक्त गर्न दिनु पर्दछ। त्यसले बच्चाको विकासमा धेरै नै ठुलो मद्दत पुर्याउँछ। त्यसरी नै बच्चाहरूलाई धार्मिक र सामाजिक क्रियाकलापहरूमा सहभागिता गराउने, हाम्रो विभिन्न संस्कृति, सांस्कृतिक कार्यक्रमहरू, हाम्रो धर्मले दिएको चाडपर्वहरूको बारेमा पनि हरेक बालबालिकाले जान्न र बुझ्न अत्यन्त आवश्यक छ। तसर्थ हामीले हरेक बालबालिकालाई धार्मिक र सामाजिक क्रियाकलापमा पनि यदि सहभागिताको अधिकार दियौँ भनेदेखि उनीहरूले आफ्नो विकास, आफ्नो बोल्न सक्ने क्षमता, आफूले सोच्न सक्ने क्षमतामा अवश्य पनि धेरै नै प्रगति हुन्छ। अब जानौँ बाल अधिकारमा परिवार, समाज र विद्यालयको के कस्तो भूमिका हुनुपर्दछ त। प्रथम कुरा गरौँ परिवार। परिवारको बालकप्रति भूमिकाको कुरा गर्नुपर्दा परिवारबाट बालकलाई माया, स्नेह, उचित हेरचाह, शिक्षा, कपडा, आवास र सुरक्षाको आवश्यकता पर्दछ। तसर्थ परिवारबाट नानीहरूलाई माया, स्नेह, उचित हेरचाह, शिक्षा, राम्रो कपडा, खानेकुरा, घर र बच्चाको सुरक्षित देखभालको आवश्यकता परिरहेको हुन्छ र परिवारले यो कुराहरूमा विशेष भूमिका खेल्नु पर्दछ। यस कुराहरूले परिवारबाट पाउने विकासको बालबालिकाहरूले राम्रोसँग युटिलाइजेसन गर्न सक्छन् र आफ्नो विकास गर्न सक्छन्। त्यसै गरी अब समाजको कुरा गर्नुपर्दा समाज हाम्रो ऐना हो। समाजमा भइरहेका कुराहरूले हामीले राम्रा पक्ष पनि र नराम्रा पक्ष दुवै कुराहरू सिकिरहेका हुन्छौँ। तसर्थ समाजमा हुने घटनाक्रमहरूलाई बालकको मनस्थितिले कसरी बुझ्छ भन्ने कुरामा हामीले एकदमै सोच्न पर्ने हुन्छ। तसर्थ समाजले कस्तो खालके भूमिका खेल्न सक्छ भन्ने कुरामा सोच्दा समाजले धार्मिक र सामाजिक मूल्य र मान्यताको ज्ञान बालबालिकालाई दिन सक्नुपर्छ र त्यसै गरी समाजमा हुने विभिन्न असामाजिक क्रियाकलापहरूलाई हुन नदिने, किनकि बालबालिकाहरूले समाजमा भएका विभिन्न घटनाक्रमहरूलाई मनस्थितिमा लिइरहेका हुन्छन् र उनीहरूले त्यो कुरालाई अर्कै किसिमले बुझ्छन्। उनीहरूको अगाडि झगडा गर्ने, रक्सी खाएर कसैलाई पिटेको देख्यो भनेदेखि या कसैले कसैलाई गाली गरेको कुराहरूले उनीहरूको दिमागमा नराम्रो असर पर्दछ। तसर्थ समाजमा बसिसकेपछि समाजले एउटा बालबालिकाको विकासको लागि पनि विभिन्न किसिमका पक्षहरूलाई समावेश गरी राम्रा कुराहरू मात्र बालबालिकालाई सिकाउनु एउटा समाजको कर्तव्य रहेको हुन्छ। त्यसरी नै अब कुरा गरौँ विद्यालयको। विद्यालय एउटा मन्दिर हो र बालबालिकाले विद्यालयबाट प्रथम कुरा पाउने भनेको शिक्षा। तसर्थ प्रथम भूमिका विद्यालयले बालबालिकाको लागि खेल्न सक्छ शिक्षाको वातावरण। त्यसरी नै अर्को रहेको छ सहभागिताको वातावरण। विद्यालयले हरेक बालबालिकालाई खेलकुद होस्, नृत्य होस्, सङ्गीत होस्, यस्तो कुराहरूमा सहभागिता राख, गर, सिक भन्ने कुराहरूमा प्रोत्साहन दिनुपर्छ र यसै कुराहरूले हरेक बालबालिकाको विकासमा ठुलो मद्दत पनि पुग्दछ। र अर्को भनेको डिसिप्लिन, अनुशासन। अनुशासन पनि दिनु हरेक विद्यालयको कर्तव्य हो। तसर्थ अनुशासन पनि एक महत्त्वपूर्ण कुरा हो जुन बालबालिकाको उमेरमा अत्यन्त आवश्यक हुन्छ। तसर्थ यसको पनि भूमिका विद्यालयले राम्रोसँग निभाउन सक्छ। अर्को रहेको छ आफ्नो विचार व्यक्त गर्न पाउने। नानीहरू विद्यालयमा धेरै नै खुसी हुन्छन्। उनीहरू विभिन्न शिक्षकसँग मिल्छन्, विभिन्न साथीहरूसँग भेटिरहेका हुन्छन्। तसर्थ उनीहरू घरमा भन्दा विद्यालयमा आफ्नो समय धेरै बिताउने पनि हुनाले गर्दाखेरि उनीहरू एकदमै खुसी विद्यालयमा हुने गर्छन्। तसर्थ विद्यालयले बालबालिकालाई आफ्नो विचार व्यक्त गर्न दियो भनेदेखि बच्चाहरूको मनस्थिति विकासमा ठुलो योगदान पनि हुन जान्छ। मैले एउटा सानो पोस्टर बनाएको छु, हेर्नुहोस् त, बाल अधिकारको बारेमा। यसलाई सुरुदेखि अध्ययन गरौँ न त है। बाल श्रम नगरौँ, बालबालिकालाई पढ्न पठाउँ, बालबालिकालाई पढ्न पठाउँ। त्यसरी नै हेर्नुहोस् त, यो बालक र बालिकाले के भन्दैछन्? हामीलाई शिक्षा देऊ, हामीलाई बाँच्न देऊ। र तल पनि केही लेखिएको छ, साना छन् आज भोलि ठूला हुनेछन्, आमा र बाबाको नाम देशभर चम्काउनेछन्। माया चाहिन्छ हेला होइन, अधिकार चाहिन्छ धिक्कार होइन। हो, यस्तै किसिमको विभिन्न किसिमको प्रेरणापूर्वक बाल अधिकारका पोस्टरहरू तपाईहरू पनि बनाउन सक्नुहुन्छ र यसले एक किसिमको अवेरनेस दिनको लागि पनि मद्दत पुर्याउँछ। सँगसँगै आज हामी हाम्रो कक्षाको अन्तिमतिर आइसकेका छौँ। जानुभन्दा अगाडि मैले तपाईहरूको लागि केही प्रश्न ल्याएको छु। यसलाई पक्कै पनि गृह कार्यको रूपमा गर्नुहुनेछ भन्ने आशा गर्दछु। प्रश्न नम्बर 1, बाल अधिकार भनेको के हो? प्रश्न नम्बर 2, बाल अधिकारका 4 प्रमुख पक्षहरू के के हुन्? र प्रश्न नम्बर 3, बाल अधिकारको संरक्षणमा परिवार, समाज र विद्यालयको के कस्तो भूमिका हुन्छ? यी प्रश्नहरूलाई राम्रोसँग पढी विचार गरी लेख्नुहोला। हस्त, आजको कक्षामा यति नै। तपाईहरूलाई यस टपिक अन्तर्गत केही प्रश्न, सल्लाह, सुझाव वा जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।